साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली ग्रुप च्यानलमा। आज पनि मैले धेरै महिना पछाडि मोटो भ्लग गर्दैछु। असारको महिना छ, पानी पर्ला जस्तो छ। माथि पाखातिर हेर्दा चाहिँ एकदम पानी झर्ला जत्तिकै देखिँदैछ। पारी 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 पारीतिर क्षितिजतिर हेर्नुहोस् है। म त सिम्मी चोक कटेर अगाडि बढ्दैछु। पानी चाहिँ झर्लै जस्तो छ। आज राति पनि पानी परेको थियो, आज दिउँसो पनि पानी पर्छ होला। अब असारको बेलामा पानी नपरेर कहिले पर्छ? ल हेर्नुहोस्, अस्तिसम्म यो बाटोहरू फुस्रे फुस्रे थियो भने अहिले हरियाली भइसकेको छ। अब यो हरियाली चाहिँ यहाँ कार्तिकसम्म रहन्छ, त्यसपछि चाहिँ फेरि फुस्रे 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 हुन्छ। ल यो रोड पनि भिडभाड उत्तिकै छ मानिसहरूको। ल हेर्नुहोस् है, म चाहिँ ठ्याक्क आदर्श चोकनिर आइपुगेँ। ल हेर्नुहोस् यहीँ हात्तीबारे फुल, ल हेर्नुहोस् त है कति मजाको छ हात्तीबारे फुल, सबै फुल्न लागेको छ हात्तीबारे फुल। अहो यो बाटो पनि निकै भिडभाड हुन थालेछ है। म चाहिँ यहाँदेखि ठ्याक्क क्याम्प गेट भएर ठ्याक्क बुद्ध चोक भएर चाहिँ अगाडि बढ्दैछु। आजको मेरो मोटो भ्लग चाहिँ धरान 5 को ठिगाबारीसम्म हुन्छ। देउराली हुँदै ठिगाबारीसम्म जान्छु म चाहिँ। अघि त मजाले घाम लाग्ला जस्तो थियो, अहिले चाहिँ पुरै अँधेरो भइसक्यो, पुरा अँधेरो भइसक्यो। चिन्जो के अरे माथिल्लो बाटोभन्दा चाहिँ यो माथिल्लो बाटो भन्नाले चाहिँ बिच घोपाको बाटोभन्दा चाहिँ यता चाहिँ अलिक खकुले खकुले हुन्छ भनेपछि पातलै गाडीहरू मोटरबाइकहरू हुन्छ भने पर अब क्याम्प गेटमा पुगेपछि फेरि भिडभाड हुन्छ, पुरै भिडभाड हुन्छ। यता चाहिँ खकुलै छ, खुल्लै छ। 10 बज्न लाग्यो। स्कुलहरूको गाडीहरू पनि विद्यार्थी लिएर ओहोर दोहोर गरिराखेको छ। गर्मी छ, गर्मी, असारको दिन हो, गर्मी छ। म त ठ्याक्कै अब बीपी सुन्दर बजार आइपुगिसकेँ। ल हेर्नु बीपी सुन्दर बजार। बीपी सुन्दर बजारमा चाहिँ यो रोड अलिक बढाएर अलिक ठुलो छ, तर यी तल्लोपट्टि र माथिल्लोपट्टि त्यत्तिकै गाडी राखेर पहिले जत्रो बाटो छ त्यत्रो नै बनाएको छ। मानिसलाई जति गरे पनि हुँदैन है जत्रो बाटो बनायो भने। यहाँदेखि मधेससँगै बाटो बनायो भने यस्तो हुन्छ होला। ल हेर्नुहोस् यहाँको भिडभाड, ल हेर्नुहोस् है, ल हेर्नुहोस् भिडभाड, ल हेर्नुहोस् त है कति छ त। Safari city, city safari, tempo, motor bike, car, एकदम भिडभाड छ। यो चाहिँ अस्पतालको गेट अगाडि भएको हुनाले धेरै भिडभाड, धेरै भिडभाड, धेरै भिडभाड हुन्छ। यो सफारी बिस्तारै हिँड्छ। अब सफारीलाई चाहिँ अगाडि चपेर जानु पर्यो। धरानको रोडहरू चाहिँ यस्तै बटुका जस्तो खाल्टाखुल्टी हुन्छ है। हेर्नु नि, यहाँ नि खाल्टाखुल्टी भएरै भर्खर टालटुल गर्दैछ है। धरानको रोड चाहिँ 2 वर्षदेखि 2.5 वर्ष पनि टिक्दैन, दुलो परिहाल्छ, दुलो परिहाल्छ। मैले तपाईँहरूलाई पहिले पहिलेको पनि भिडियोमा देख्थेँ नि, यस्तो बटुकाहरू जस्तो दुलो परिहाल्छ। राम्रोसँग काम नगरेर हो कि राम्रो मेटेरियल नलाएर हो कि सबै दुलो परिहाल्छ। म त ठ्याक्क बुद्ध चोक आइपुगेँ। बुद्ध चोकदेखि अब अगाडि बढ्छु म। यो धनकुटे रोड, यो धनकुटे रोड पनि अत्याधिक बिजी व्यस्त सवारी साधन हुने सडक हो यो धनकुटे रोड। त्यसकारण यो धनकुटे रोडलाई 40 फिटको धनकुटे रोड बनाउनु पर्ने आवश्यकता देखेँ मैले पनि। यो 20 फिट कि 30 फिटकोले भएन, ठुलो बनाउनु पर्छ। धरानमा चाहिँ गाडी घोडा बढेको बढेको छ, सडक चाहिँ बढ्दैन। धरानमा त्यस्तो छ, कतै पनि म सडक चौडा गरेको देख्दिनँ म।
सबै पहिले जत्रो छ त्यत्रै मात्रै छ। गाडी घोडा चाहिँ बढेको बढेकै, मान्छे बढेको बढेकै, बाटो बढ्दैन। सानो सहरमा यति धेरै भिडभाड हुन्छ। बाटो साँघुरो भएर कहिलेकाहीँ त यहाँ जामै भएको हुन्छ, जामै पुरै जाम हुन्छ कहिलेकाहीँ। म चाहिँ अब ड्रिमल्यान्ड होटल अगाडि आइपुगेँ। यहाँ माथिनिर ड्रिमल्यान्ड होटल छ भने यता तलतिर इलाका प्रहरी कार्यालय जान्छ। धरानमा हेर्नुहोस् त कति छ त टेम्पो र सिटी सफारी। बाफ्रे बाफ, 5-7 हजार त होला, त्योभन्दा पनि धेरै होला सिटी सफारी। ल हेर्नुहोस् त, ठुलो भेहिकलभन्दा सानो भेहिकल मात्रै छ है। ल हेर्नुहोस्, कतै ठुलो भेहिकल देख्दै हुन्छ त, एक्का दुक्का कतै कतै मात्रै ठुलो भेहिकल, नभए सानै भेहिकल, 3 पाङ्ग्रे र 2 पाङ्ग्रे, 4 पाङ्ग्रे त्यति मात्रै छ। 4 पाङ्ग्रे पनि सानो भेहिकल, ठुलो छैन। ल हेर्नुहोस्, अब जतैततै सानो भेहिकल मात्रै छ, ठुलो भेहिकल भने छैन। चिन जुकेरे, चिन जुकेरे। ल हेर्नुहोस्, अहिले पनि टेम्पै मात्रै आउँदैछ है। ठुलो भेहिकलहरू चाहिँ त्यति हिँड्दैन रहेछ यो बाटोबाट, सानो भेहिकल मात्रै हिँड्छ। अह सर हावा चल्यो त हौ। बाफ्रे बाफ। अहिले आयो ठुलो भेहिकल, धरान नडह कालाबन्जर जाने बस आयो अहिले चाहिँ ठुलो। म चाहिँ अब खरे खोला आइसकेँ यहाँ। अब यो खरे खोला पानी आएको बेलामा समुद्रभन्दा ठुलो जान्छ खरे खोला। अनि पानी रहेको 5 मिनटमै फेरि सुकेर कमिला कुद्छ यो खरे खोलामा। धरानको खोला चाहिँ त्यस्तो छ, पानी रहेको 5 मिनट हुँदैन त्यो खोलामा फेरि कमिला कुद्न थाल्छ। फेरि पानी आएको बेलामा 7 समुद्रभन्दा ठुलो हुन्छ। अचम्मको खोला नाला छ धरानमा। ल म चाहिँ अब ठुलो कोशी हाइवे आइपुग्न लागेँ, भोटे पुल आइपुग्न लागिसकेँ। र यहाँदेखि चाहिँ तलसम्म चाहिँ झन् धेरै व्यस्त सडक छ, झन् धेरै व्यस्त राजमार्ग भएको हुनाले। धरान बजार। म चाहिँ अब भोटे पुलतिर उँधो लाग्छु तल्लोपट्टि। ल हेर्नुहोस्, यता चाहिँ ठुल्ठुलो बस ट्रकहरू छ यो बाटोमा चाहिँ, यो राजमार्गमा चाहिँ भने उतापट्टि चाहिँ थिएन, यतापट्टि चाहिँ यस्ता गाडीहरू छन्। ल हेर्नुहोस् है कति भिडभाड छ त। यो बाटो छ सानो, अब यो ठुलो बाटो बनाउनु मान्दैन हाम्रो धरानको जनताहरू। ठुलो बाटो बनाउनु माने पो ठुलो हुन्छ, तरहरा इटहरी विराटनगरको जस्तो। मान्दै मान्दैन, नमानेपछि के को यस्तै बाटै जहिले तहिले। कत्रो बस बाफरे बाफ, पुरै छलेर त। ल म चाहिँ ट्राफिक कार्यालय अगाडि आएँ। ठ्याक्कै चाहिँ ट्राफिक कार्यालय हो, धरानको जिल्ला ट्राफिक कार्यालय। ओहो कत्रो भाटभटेनी भन्ने गाडी गयो, भाटभटेनीको गाडी रहेछ, भाटभटेनीको सामान ढुवानी गर्ने गाडी रहेछ। म चाहिँ ठ्याक्कै बरगाछी आइपुगेँ। ल हेर्नुहोस् बरगाछी, यही भएर बरगाछी भनेको यही हो बरगाछी। दुईवटा बरगाछी छ, एउटा बर छ एउटा पिपल छ, त्यही भएर बरगाछी नामै रहेको हो। ठ्याक्क लाएर म चाहिँ यहाँदेखि उँधो तिनकुनेतिर नगएर म चाहिँ अब यता पूर्वतिर लागेँ। अब यो टेम्पो के गर्छ बाटैमा रोकेर। ल यो बाटो पनि त्यति साह्रो भिडभाड हुँदैन, पल्लो छेउ पुगेपछि चाहिँ अलिक भिडभाड हुन्छ। पर स्यामचोक पुगेपछि चाहिँ यो बिचमा चाहिँ त्यति भिडभाड हुँदैन। यो बाटोमा यस्तै सानोतिनो टेम्पो सेम्पो मोटर बाइक स्कुटीहरू चाहिँ हुन्छ, नभए हुँदैन। ज्ञान चक्षु मार्ग हो यो, धरान 15 मा पर्दछ ज्ञान चक्षु मार्ग। अब धरान 15 नागेर उता गइसकेपछि धरान 5तिर चाहिँ पुरै गाउँ नै गाउँ छ, पुरै गाउँ। यता मात्रै सहर बजार हो, धरान 5मा चाहिँ बढी गाउँै गाउँ, गाउँै गाउँले भरिएको वडा नम्बर 5 हो। देउरालीतिर अलिअलि सहर बन्नु बन्नु तर्खरमा छ भने अन्यथा उता सबै गाउँ नै हो। हो परतिर भन्दा यता चाहिँ अझै अलिक उज्यालो घाम लाग्ला लाग्ला जस्तो देखियो। अब चाहिँ म स्यामचोक नजिक नजिक आइपुग्न लागिसकेँ। यहाँ पर चाहिँ अब स्यामचोक छ। ओ पर चाहिँ आइपुगिहाल्यो स्यामचोक। स्यामचोकैको बजारैमा हावा चाहिँ सिरिरी चलिरहेको छ, त्यो शीतल छ। स्यामचोक, ए स्यामचोक आइपुगिसक्यो। स्यामचोक यो बाटो चाहिँ अलिक व्यस्त हुन्छ पर अघि म आएको बाटोभन्दा अलिक। यो बाटो चाहिँ अब उता पानबारीतिर गाडीहरू जान्छ, उता सतीसालीतिर जान्छ, त्यही भएर चाहिँ अलिक भिडभाड हुन्छ यो बाटो चाहिँ। परको भन्दा हेर्नु त अलिक चाहिँ भिडभाडै हुन्छ यो बाटो चाहिँ। ल हेर्नुहोस् टेम्पोको लस्करै लस्कर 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 कति छ ल हेर्नुहोस् त। ए यहाँ एउटा बुढीले मोटर बाइक सफा गर्दैछ। ए धरानमा कोही मकै असारमा पाक्दैछ भने कोही मकै वैशाखमा पाएको, कोही भर्खर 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 छ है। धरानमा 4-5 सिजनमा मकै रोपेको हुनाले त्यही त्यही खालको यसो बारीतिर यसो हेऱ्यो भने देखिन्छ। अब ठेङ्गाबारीमा चाहिँ टनाटन धान रोप्दैछ। असारको 15-16 देखि चाहिँ धान रोप्न सुरु गर्छ, साउनभरिमा चाहिँ सक्छ ठेङ्गाबारीतिर पानमारातिर। म चाहिँ अब निकै तलै आइपुगिसकेँ। ऊ यो तल पुगेपछि चाहिँ उता ठेङ्गाबारीतिर जाने चाहिँ तेर्सो बाटो छ। ठ्याक्क तेर्सो बाटोबाट चाहिँ म पूर्वतर्फ लाग्छु। अहिले चाहिँ म एकदम दक्षिणपट्टि लाग्दैछु भने म धरानको भानुचोकदेखि चाहिँ ए यही हो मकैबारी मैले भनेको, हेर्नु नि ए यो खालको छ अहिले चाहिँ मकै। कोही चाहिँ असारमा पाइसक्यो, कोही वैशाखमा। ल यहाँबाट चाहिँ उता पानमारी जान्छ, यो सोधै सोधै चाहिँ पानमारी जान्छ यो बाटोबाट भने म चाहिँ यता ठिङ्गाबारीतिर जान्छु। यो बाटो भएर उता सतीसालेतिर पनि जान्छ, मोरङको किराबारी याङसिलातिर पनि जान्छ। यो बाटो भएर गाडीहरू पिच बनाइदिएको छ तपरैसम्म, त्यही भएर चाहिँ जाने गर्छ। यहाँ खाल्डाखुल्टी थियो पुरिदिएछ राम्रो गरेर। यहाँ चाहिँ खाल्डाखुल्टी भएर कस्तो अप्ठ्यारो हुन्थ्यो, हो पारिपारिको गाउँघर वन जङ्गल हेर्नुहोस् यो। ल मकैबारी हेर्नुहोस् यहाँ पनि। मैले अघि मकैबारीको कुरा गरेको थिएँ नि, यस्तो छ मकैबारीहरू। अब यहाँ चाहिँ सेउती खोला आउँदैछ। यो सेउती खोलामा पनि पुल लगाएको छ। पुल नहुँदाखेरि चाहिँ यहाँ साह्रो बिजोग थियो उहिले, अहिले चाहिँ पुल लगाएर सजिलो छ हामीलाई पनि उता ठेगाबारीतिर जान। ल सेउती खोला पुल आयो। ल अहिले सेउती खोलामा पनि पानी आएर धमिलो धमिलो छ। ल हेर्नुहोस्, अस्तिसम्म असारको 2-4 गतेसम्म थोप्पा पानी नबगेको ठाउँ अहिले कालो कालो धमिलो धमिलो पानी बगेको छ। यस तल्लोपट्टि नि हेर्नुहोस्, हो हावा चलेको छ मजाले। ल हेर्नुहोस् यहाँ भिडभाड, ए तल ऊ जाँदो रहेछ ट्र्याक्टर, त्यही भएर चाहिँ भिडभाड। ल हेर्नुहोस्, ट्र्याक्टरले अर्को चिजलाई चाहिँ तानेर लाँदै रहेछ। ल हेर्नुहोस्, यो चाहिँ पानमारा रे देउराली, तल्लो देउराली हो, तल्लो देउराली हो यो। साम्बा हाम्फे उत्थान सङ्घ आङबु हाङचोक, आङबु हाङचोक। यहाँ पर फेरि ठकुरी खोलामा पनि पुल छ। ठकुरी खोलामा पनि पुल नहुँदा चाहिँ एकदम दुःख थियो भने अहिले चाहिँ ठकुरी खोलामा चाहिँ यसपालिदेखि चाहिँ ट्याक्क पोहोरदेखि पुल लगाइदिएको हुनाले, कम्प्लिट भएको हुनाले अलिक सजिलो छ। ल छेउछेउमा यो बिरुवाहरू छ, कति छ राम्रो देखिँदैछ। ओहो कस्तो हावा चल्यो बाफ्रे बाफ। तर चल्नुपर्छ, हावा शीतल हुन्छ। हावा चलेन भने गर्मी हुन्छ, बहुतै गर्मी हुन्छ, बहुतै। ल हेर्नुहोस्, म चाहिँ ठकुरी खोला ए अँधेरी खोलाको पुलमा आइपुगेँ। ल त्यहाँ माथि हावा धुलो उडायो। ल ठकुरी खोलाको ए अँधेरी खोलाको पुल ठ्याक्कै आइपुगेँ म। ल हेर्नुहोस्, बाफ्रे बाफ, हावा त बहुत चलिरहेछ, बहुत बहुत। ल अब चाहिँ यहाँदेखि यता पारीतिर चाहिँ पुरै गाउँै छ है साथीहरू। ल हेर्नुहोस्, गाउँै, मकैबारी, धानबारी, सबै गाउँै गाउँ छ। यो गाउँ पनि अब बिस्तारै बिस्तारै पुरै प्लटिङ गरेर सिद्ध्याउँछ होला मेरो विचारमा। अनि धरानमा अलिअलि यो धानबाली फल्ने ठाउँ पनि सकिन्छ। ल हेर्नु त धानबालीहरू, धान रोप्नलाई तयार पारेको आलीहरू। अब चाहिँ पक्का गाउँघर आइछिरी। अहो हावा कस्तो चलिरहेको छ हौ, हावा साउने हावा, असारे हावा, ओहो उडालो जस्तै हावा चलिरहेको छ त हौ। यो चाहिँ खैरेनी गाउँ हो, धरान वडा नम्बर 5 को खैरेनी गाउँ हो। अब यहाँदेखि मासतिर चाहिँ ठिङ्गाबारीतिर लाग्छु म। यहाँ सिधै गयो भने चाहिँ उता पानमाराको चोक्टी हुँदै उता सतीसालेतिर जान्छ भने म चाहिँ त्यो खैरेनी चाहिँ कर्मचोकदेखि यता उकालो लाग्यो। अब कर्मचोकदेखि उकालो लागेपछि माथि ठिङ्गाबारीको गेट आउँछ, त्यहाँदेखि ठिङ्गाबारी गाउँ प्रवेश भयो। ठिङ्गाबारी गाउँ, यो गाउँमा चाहिँ खेतबालीहरू धेरै छ, धेरै मानिसहरू चाहिँ धान रोप्छ यो असार साउनमा। यहाँ पनि धान रोपिसकेको छ। ल हेर्नुहोस् त, ट्याक्क पानी आएको बेलामा। ल हेर्नुहोस्, यता माथितिर पनि सबै धानबाली धानहरू रोपेको रोपेको छ। अब यहाँ माथि पनि धानै धान रोप्छ। ल कुन स्कुलको शिक्षा सदनको गाडी रहेछ, विद्यार्थी लिन आएको रहेछ, यता विद्यार्थी लगेर जाँदैछ। ल म ठिकाबारीको गेट चाहिँ नाघेर यता कटेर त अगाडि आइसकेँ। ल साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला। नयाँले हेर्दै हुन्छ भने मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई चाहिँ बिदा, बाबा। ल बाटो हेर्नुहोस्, बाटो त खतरा छ हौ, खतरा। ल खेतबारी खेतबारी छ यतै, खेतैबारी खेतैबारी भएकोतिर आइपुगिसकेँ म। एकदम खतरा छ बाटो। ल ल साथीहरू, आजको मेरो चाहिँ गन्तव्य स्थान आइसक्यो। ल